रवि लामिछाने यो देशको सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि।
रासोपा सभापति रवि लामिछाने तपाईँहरूले देख्न सक्नुहुन्छ, अभिवादन गरेका छन्, हात हल्लाउँदै अभिवादन गरेका छन् रासोपा सभापति रवि लामिछानेले।
मान्य न्यायाधीश माधव प्रसाद अधिकारीले सुरुमा चाहिँ वादीका लागि 2 घन्टा र प्रतिवादीका लागि 1 घन्टा 15 मिनटको समय निर्धारण गर्नुभएको थियो। तर त्यो आफैले निर्धारण गरेको समयमा उहाँले रुलिङ नगर्दाखेरि बहस लामो भयो।
ऋषिकेश पोखरेलको बुढीलाई चाहिँ त्यही सहकारी ठगी काण्डमा बाहिरै बसेर हुने, धनराज गुरुङलाई हुने, होइन सरकारको पक्षलाई हुने, सबैलाई हुने, भुटानी शरणार्थी केस हुने, सबैलाई हुने, तर रवि लामिछानेलाई नहुने।
फरार भनेको छ, झ्याप्प। लम्बियो होइन बहस त?
बहस लम्बियो नै त होला।
तपाईँहरूको आशा अपेक्षा भनेको हिजो नै टुङ्गिएला र हिजो नै केही आदेशहरू आउला भन्ने थियो, तर आज पनि भएन, पर्सि पनि के हो के हो भन्ने अवस्था छ।
अब यो न्यायको मन्दिरमा न्यायको याचना गर्दा
यस्तो पूर्वपक्षमा पर्ने ग्यारेन्टी प्रमाणहरू भएको भए चाहिँ तपाईँको उहाँहरूले 1 घन्टामै बहस सिद्ध्याउनुहुन्थ्यो है। मैले भन्नुपर्दा है तपाईँको अब धरोटीमा छोड्ने खालको प्रमाणहरू देखेको कारणले वादी पक्षले पनि त्यो देखेको छ। मैले त स्पष्टै भनेको छु धरोटीमा छुट्ने प्रमाणहरू छन्, यथेष्ट। ती प्रमाणहरूलाई हेर्दा धरोटीमै छुट्छ। अब त्यो धरोटीमा छुट्ने मान्छेलाई अलिकति भए पनि हेरेसमेन्ट गरौँ, अलिकति लम्ब्याउँ भन्ने चाहिँ राज्यको देखियो, त्यो गर्नु हुँदैन थियो।
नाराबाजी सुरु भएको छ, नाराबाजी सुरु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध नाराबाजी प्रारम्भ भएको छ। दर्शक
हेरेसमेन्ट होस्, ऊ चाहिँ अलि डिप्रेसनमा जाओस् भन्ने खालको त्यो होला जस्तो लाग्छ है मलाई।
नमस्कार दर्शकबिन, रासोपा सभापति रवि लामिछानेको थुनछेक बहस आज पनि टुङ्गिएको छैन। यसको मतलब अब रवि लामिछानेले कम्तीमा पनि आज र भोलि गरेर 2 दिन कम्तीमा हिरासतमै बिताउनु पर्नेछ र अर्को बहस बुधबार मात्रै हुनेछ। आजका लागि सरकारी वकिलका तर्फबाट 11 जनाले बहस गरे र 2 जनाले जाहेरीवालाका तर्फबाट बहस गरे र जाहेरीवालाका तर्फबाट 2 जनाले बहस गर्दै गर्दा र 11 जनाले सरकारी वकिलका तर्फबाट बहस गर्दै गर्दा 13 जनाको सङ्ख्यामा बहस भइसकेपछि समय सकियो, 4 बज्यो, कार्यालय समय सकियो र त्यसपछि इजलास बन्द भयो। यो मुद्दा, यो विषय हेर्दा हेर्दैमा गयो र अर्को बहस अब बुधबार हुनेछ र यससँगै कम्तीमा अब 2 दिन, आजसहित 2 दिन रासोपा सभापति रवि लामिछानेले हिरासतमा बिताउनु पर्नेछ। यद्यपि प्रतिवादीका तर्फबाट अर्थात् रवि लामिछानेका तर्फबाट बहस गर्ने वकिलहरूले आफ्नो बहस सकेसम्म छोट्याउने रणनीति अख्तियार गरेका थिए। उनीहरूले 15 मिनटको समय मात्रै उपलब्ध भयो भने पनि उक्त समयमै पनि आफूले टुङ्ग्याउने बताएका थिए। समय तोकिएको पनि थियो, तर समय पालना भएन र आजको बहस यसरी टुङ्गियो कि रवि लामिछानेले थप 2 दिन हिरासतमै बिताउनु पर्ने भयो। आदेश आउनुभन्दा अगाडि नै। आदेश कस्तो आउँछ? रवि लामिछानेलाई सामान्य तारिखमा छाडिन्छ, रवि लामिछानेलाई धरौटीमा रिहा गरिन्छ अथवा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाइन्छ, के हुन्छ त्यो न्यायाधीशको हातमा छ, त्यो न्यायालयको हातमा छ। तर आदेश आउनुभन्दा अगाडि 2 दिन रवि लामिछानेको हिरासत बसाइ भने लम्बिएको छ। हामीले यो विषयमा रवि लामिछानेका तर्फबाट बहस गरेका कानुन व्यवसायीहरूका प्रतिक्रिया लिएका छौँ र रासोपा नेताका प्रतिक्रिया पनि लिएका छौँ। यहाँहरूलाई अब भने हामी तिनै प्रतिक्रियाहरू जोड्दैछौँ। रासोपा सभापति रवि लामिछाने तपाईँहरूले देख्न सक्नुहुन्छ, अभिवादन गरेका छन्, हात हल्लाउँदै अभिवादन गरेका छन् रासोपा सभापति रवि लामिछानेले। अझै 2 दिन हिरासतमा बस्नुपर्नेछ, न्यायिक हिरासतमा अझै 2 दिन बस्नुपर्नेछ। भोलि माघे सङ्क्रान्तिको सार्वजनिक बिदा छ, यो हिसाबले पनि यो हेर्नुहोस्, रवि लामिछानेलाई यहाँबाट लगिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रहरी परिसर काठमाडौँमा लगिनेछ र यो रासोपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति अदालत परिसर वरपर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूलाई हामी यो दृश्य काठमाडौँ जिल्ला अदालतबाट देखाइरहेका छौँ। रवि लामिछाने आज छुट्ने आशा लिएर रासोपाका नेता कार्यकर्ताहरू बाक्लो सङ्ख्यामा र रवि लामिछानेका शुभेच्छुकहरू पनि ठूलो सङ्ख्यामा यहाँ उपस्थित भएका थिए। हामी केही प्रतिक्रिया जोड्ने प्रयत्नमा छौँ। दर्शकबिन, मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई पनि खुलेर रासोपा सभापति रवि लामिछानेको पक्षमा बोलेका छन्। काठमाडौँ जिल्ला अदालतमा तारिकका लागि आएका दुर्गा प्रसाईलाई हामीले रवि लामिछानेको विषयमा जिज्ञासा राखेका थियौँ। मेडिकल व्यवसायी प्रसाईले रवि लामिछानेलाई अनावश्यक रूपमा दुःख दिने काम राज्यको तहबाट भएको प्रतिक्रिया दिएका छन् र उनले यसलाई नेकपा एमालेका नेता तथा सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, जो संसदको सार्वजनिक लेखा समितिका सभापति पनि हुन्, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालाको केससँग तुलना गरेका छन् र सत्तामा हुनेहरूलाई त्यति सहज पार्ने चाहे धनराज गुरुङको कुरो गरौँ, चाहे अञ्जला कोइरालाको कुरो गरौँ, चाहे अन्य व्यक्तिहरूको, सत्तामा रहनेहरूलाई यसरी सहज तुल्याउने र सत्ताभन्दा बाहिर गएकाहरूलाई यसरी अप्ठ्यारोमा पार्ने काम हुनु हुँदैन भनेर चर्को विरोध गरेका छन्। बाँकी दुर्गा प्रसाईले के के भने यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ।
मारवाडीहरूसँग पार्टनरसिप गरेर देश त नाङ्गो बनायो नि, त्यो कुरो त थाहा छ नि। र मैले यो कुरामा रविजीको विषयमा मैले बोल्नुपर्दा के भन्छु भने, ऋषिकेश पोखरेलको बुढीलाई चाहिँ त्यही सहकारी ठगी काण्डमा बाहिरै बसेर हुने, धनराज गुरुङलाई हुने, होइन सरकारको पक्षलाई हुने, सबैलाई हुने, भुटानी शरणार्थी केस हुने, सबैलाई हुने, तर रवि लामिछानेलाई नहुने।
फरार भनेको छ झ्याप्प
र अनि मैले भन्न खोजेको रवि लामिछाने यो देशको सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि। रवि लामिछानेजीको विषयमा चाहिँ मेरो यति हो कुरा।
भित्र भेटघाट भयो।
मैले भेटिनँ र उसलाई, मैले रविजीलाई भेटिनँ, उहाँ आफ्नो बसमा हुनुहुन्छ, हामीलाई भेट्न पनि दिँदैन होइन। होइन, छुट्नुपर्ने हो, छुट्नुपर्ने हो। किन यो त जम्मा बिगो हुने हो, अरू कुरा के छ? मान्छे मारेको होइन, बलात्कार गरेको होइन, बिगो हुने हो कुरो।
दर्शकबिन, हामीसँग यतिखेर रासोपाका नेता प्रमोद न्यौपाने हुनुहुन्छ, जो हिरासतमा बसेर पुरा बहस सुन्नुभयो। उहाँसँग हामी आजको विषयमा जानकारी लिन्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
के के भयो भित्र त्यो बताइदिनुहोस् न।
आज वादी नेपाल सरकारका तर्फबाट सरकारी वकिलहरूले र जायरवालाका तर्फबाट उनका निजी कानुन व्यवसायीहरूले थुन्चेक बहस गर्नुभयो।
सरकारी वकिल
विशेष त सरकारी वकिलहरूको सङ्ख्या धेरै रहेका कारण झन्डै 10 जनाले बहसमा भाग लिनुभयो।
कति 13
त्यस कारणले यो समय भ्याइएन। प्रतिवादी रवि लामिछानेका तर्फबाट बहस गर्नुपर्ने समय पर्याप्त नरहेका कारण आजका लागि बहस सकियो। भोलि सार्वजनिक बिदा भएका कारण पर्सिबाट फेरि प्रतिवादीहरूको बहस सुरु हुन्छ। सम्भवतः पर्सि बहस सकिएर थुन्चेको आदेश आउँछ होला।
भनेको
भनेको अब एक दिन बिचमा पर्खिनु पर्ने भयो भोलि।
2 दिन।
अब भोलि र पर्सि त अब बहसको निरन्तरता हुन्छ। प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। आजका लागि चाहिँ बहसको समय नभ्याइएका कारण विशेषतः मान्य न्यायाधीश माधव प्रसाद अधिकारीले सुरुमा चाहिँ वादीका लागि 2 घन्टा र प्रतिवादीका लागि 1 घन्टा 15 मिनटको समय निर्धारण गर्नुभएको थियो।
माधव प्रसाद
तर त्यो आफैले निर्धारण गरेको समयमा उहाँले रुलिङ नगर्दाखेरि बहस लामो भयो। सरकारी वकिलहरू एकपछि अर्को गरी बहसमा सहभागी हुनुभयो र अब यसलाई बदनियत नै त भन्न मिलेन, किनकि बहसमा भाग लिन पाउनु उहाँहरूको वादीका तर्फबाट नेपाल सरकारको, तर एउटै कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ पनि उहाँहरूले हामीलाई लागेको है फेरि यो समय किल गर्नुभयो भन्ने हामीलाई लागेको छ। यद्यपि बहसमा भाग लिन पाउनु होइन, अब वादीका तर्फबाट अभियोजन गर्ने तर्फबाट उहाँहरूले बहसमा भाग लिन पाउनुलाई स्वाभाविक रूपमा लिनुपर्छ।
उहाँहरूको अधिकारको कुरो हो।
फेरि
दुईटा कुरा भयो। एउटा कुरा न्यायाधीशले रुलिङ गर्नु भएन, अर्को न्यायाधीशले पनि अर्को कुरो पनि सँगसँगै एउटै कुरा नदोहोऱ्याउनुहोस्, नयाँ कुरा हो भने भन्नुहोस् भन्न सक्नु भएन।
सक्नु भएन
तपाईँहरूको बुझाइ, फेरि मेरो बुझाइ हुँदाखेरि यहाँ
भनेको त्यो भएको भए
होइन, त्यही
अपहेलनाको कुरो।
आज सकिने अवस्था आउँथ्यो।
र अर्को कुरो वादीका तर्फबाट सरकारी वकिलहरूको विशेष गरेर लम्ब्याउने रणनीति देखियो भन्ने तपाईँहरूको बुझाइ।
आज होइन, देखियो भनेर खरोखास प्रष्ट प्रमाणित छैनन् होइन, तर यसो आशय चाहिँ एकपछि अर्को थपिँदै जाने र एकपछि अर्को त्यही बेहोरा दोहोऱ्याउँदै जाने र सङ्ख्या पनि अधिक हुनुले सायद त्यतातिर सङ्केत गरिएको थियो कि भन्ने हामीलाई लागेको।
कम्तीमा 2 दिन भयो नि थप थुनाउँ भन्ने।
अवस्था हो।
त्यही रूपमा त नभनौँ, अदालतले गरेको आदेशलाई कम्तीमा होइन, कम्तीमा अधिकतम न्यूनतम भनेर त्यसलाई सङ्ख्या र दिनमा नजाऊँ।
अदालतको कुरो छोडिदिउँ, वकिलहरूको कुरो
आखिर अब बहस नसकिएका कारण उहाँलाई फेरि न्यायिक हिरासतमा पठाइयो, यो चाहिँ सत्य हो।
भनेको आजै समय पुगेको भए हुन पनि सक्थ्यो आज।
आज होइन, हिजै चाहिँ 3:45 पछि नै बहस कन्टिन्यू गरौँ, अगाडि बढाउँ र कति बजेसम्म लाग्छ समय निर्धारण गरेर दुवै पक्षको बहस सकौँ, आजै आदेश गरौँ भन्ने हाम्रो आग्रह थियो मान्य न्यायाधीशलाई हिजो नै, आजको लागि मात्रै होइन, हिजो नै।
हिजो नै हो।
अब मान्य न्यायाधीशले कति बहस सुन्न सक्ने हो त्यो अनुसार हामी बहस गर्न तयार हुन्छौँ। हामी प्रतिवादीका तर्फबाट न्यूनतम 15-20 मिनट बहस गर्ने समय दिनुहुन्छ भने नि त्यो हामीलाई पर्याप्त हुन्छ भनेर हामीले हिजै भनेका थियौँ। आज त स्वाभाविक रूपमा हाम्रो पालो आउँछ भन्ने नै थियो, तर कथम कदाचित त्यो पालो आएन, त्यसकारण लम्बियो।
भनेपछि त्यसो हो भने त जाहेरीवालाका तर्फबाट अझै वकिलहरूको सङ्ख्या थपियो भने त अझ लम्बी नै देखियो त पर्सि पनि, होइन?
त्यो सम्भावना पनि छ, किनकि जाहेरीवाला पनि धेरै हुनुहुन्छ, सम्भवतः उहाँहरूले धेरै वकिलहरू राख्नु भएको पनि हुनसक्छ, त्यस कारणले त्यो सम्भावनालाई नकार्न सकिएन। अर्को तर्फबाट फेरि अब हाम्रै पनि कानुन व्यवसायीहरूको सङ्ख्या धेरै छ, वकालतनामा दर्ता गर्ने वकिलहरू धेरै हुनुहुन्छ। यद्यपि हामी चाहिँ सकेसम्म छिटो आदेश आओस् भन्ने पक्षमा रहेका कारण हाम्रो तर्फबाट त्यति धेरै लम्बेतान बहस हुँदैन। संक्षिप्त बहसमा वरिष्ठ कानुन व्यवसायीहरूले आफ्नो बहस राख्नुहुनेछ र सकेसम्म छिटो आदेश आउँदा हामीलाई न्यायिक हिरासतमा बसिरहनु पर्दैन भन्ने हामीमा विश्वास छ।
आशा छ, हतार छ तपाईँहरूलाई छिटो छिटो होस् भन्ने छ।
हामीलाई सकेसम्म छिटो भनेको अर्थ धेरै छिटो पनि होइन, नियम कानुन विधि प्रक्रियाभित्र रहेरै छिटो,
त्यही त, आफ्नै बसहरू छोट्याएर भए पनि हामी चाहिँ नि छिटो चाहन्छौँ भन्ने कुरो छ नि।
सकेसम्म छिटो चाहिँ आदेश आउने वातावरण बनोस् भन्ने हाम्रो अपेक्षा छ।
अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ हामीसँग, उहाँसँग हामी आजको विषयमा पनि गर्छौँ र समग्र विषयमा पनि चर्चा गर्छौँ। रवि लामिछानेले कम्तीमा 2 दिन हिरासतमा बिताउनु पर्नेछ, थप 2 दिन भन्नु पर्ला, आज थप 2 दिन हिरासतमा बिताउनु पर्नेछ। किन? किनभने भोलि माघी सङ्क्रान्तिको छुट्टी छ, आज सकिएन, पर्सि पनि यदि वकिलहरू थपिए जाहेरीवालाहरूको तर्फबाट भने भन्न सकिन्न भन्ने अवस्था छ र उहाँहरूको आरोप छ, उहाँहरूको भनेको रासोपा पक्षको आरोप छ, नियतवश लम्ब्याउन खोजिएको छ बहसलाई। बाँकी हामी उहाँसँगै बुझ्छौँ। नमस्कार यज्ञमणि सर, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
लम्बियो होइन बहस त?
बहस लम्बियो नै त होला।
तपाईँहरूको आशा अपेक्षा भनेको हिजो नै टुङ्गिएला र हिजो नै केही आदेशहरू आउला भन्ने थियो, तर आज पनि भएन, पर्सि पनि के हो के हो भन्ने अवस्था छ।
अब यो न्यायको मन्दिरमा न्यायको याचना गर्दा अब दुवै पक्षका कुराहरू सुन्नु सुनाउनु र त्यसमा चाहिँ त्यस सन्दर्भमा छलफल गर्नुपर्ने हुन्छ। त्यसैले त्यो चाहिँ समय लागेको हुनसक्छ, त्यसैले त्यसलाई अन्यथा भन्न मिलेन।
तर टाइम तोकिएको थियो, यति टाइमभित्र बहस सक्नु भन्ने थियो। तपाईँहरूका लागि पनि तोकिएको थियो, वादीलाई पनि तोकिएको थियो, प्रतिवादीलाई नि तोकिएको थियो, सबैलाई तोकिएको थियो।
होइन, समय
त्यो त भएन होइन, समयको पालना भएन नि त।
तोकिएको थियो, भरे त्यो समयले पुगेन। अब त्यो कुरालाई अब धेरै विवाद र इस्युमा ल्याउनुभन्दा अदालतमा न्यायको मन्थन भइराखेको छ, त्यो मन्थनबाट अमृतै निस्कन्छ भन्ने आशामा बसौँ हुन्न।
हो,
आज चाहिँ के के भयो ठ्याक्कै यो?
आज नेपाल सरकारका तर्फबाट महान्यायाधिवक्ताको कार्यालय अर्थात् सरकारी वकिलका 11 जना कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुभयो। त्यस पछाडि जाहेरवालाका तर्फबाट 2 जना कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
13 जना।
त्यति हुँदा 4 बज्यो। त्यस पछाडि आजको इजलास बन्द भयो।
तपाईँहरूले जस्तो थप्न मिल्ने नमिल्ने समय के हो यो प्रावधान? पहिलो कुरा त
खुल्ला खुल्ला इजलास हो, समय मेन्टेन गर्ने भने एउटा बेन्च र कानुन व्यवसायी बिचको एउटा चाहिँ आपसी छलफलमा हो।
समझदारी।
अब विषयवस्तुको गाम्भीर्यता गहिराईमा पुगेर बहस छलफल हुन थालिसके पछाडि अब चाहिँ खुल्ला इजलासको अवधारणामा यस्तो किसिमका घटना भइरहन्छन्। अब यसलाई हामीले त्यति धेरै ठुलो इगोको रूपमा लिन हुन्न।
ठिक छ, तपाईँहरूले अनुरोध गर्नुभयो भएन भनेको थपौँ टुङ्ग्याउँ, यो कति लम्ब्याउने यताउति भन्ने कुरोहरू।
त्यो त त्यो इजलासमा भन्ने नै कुरा भइगयो नि। हामीलाई त आजै टुङ्ग्याइदिए हुन्थ्यो, केही समय छोटो भइदिए हुन्थ्यो, विवेचना गर्दा अलिकति सटिक रूपमा भइदिए हुन्थ्यो भन्ने आशा अपेक्षा राख्नु त सामान्य कुरा हो। तथापि समयको आफ्नै शक्ति हुँदो रहेछ, त्यसकै प्रयोग भयो।
अब के छ तयारी यहाँहरूको त्यो भनिदिनुहोस्।
तयारी पर्सि इजलासमा उपस्थित हुने सबैभन्दा कम कानुन व्यवसायीले रवि लामिछानेका तर्फबाट बहस पैरवी गर्ने, अर्को पक्षबाट आयो भने पनि अब चाहिँ जाहेरवालाकै कोही आयो भने त एउटा कुरा भयो, फेरि जवाब दिने समय रहला। त्यसैले प्रतिवादी रवि लामिछानेका तर्फबाट एकदमै कम कानुन व्यवसायीहरूले बहस गरेर छोटो समयमा टुङ्ग्याउने भन्ने नै योजना छ।
कतिजना? 2जना, 4जना, 3जना
त्यस्तै तपाईँले भने सुरुको नम्बर बाद लागु हुन्छ कि
वरिष्ठ अधिवक्ता 2जना,
दुईजनाले गरेर अरू सबैले हाम्रो यो बहसमा सबैको साझा समर्थन छ भनेर टुङ्ग्याउँदा पनि त हुन्छ नि।
सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। भनेको तपाईँहरूलाई निकै धेरै हतार छ, उहाँहरूलाई चाहिँ आरामले जाओस् भन्ने छ।
त्यो हतार त संसारमा हेर्नुहोस्, नदीलाई बग्ने हतारै हुन्छ हेर्नुहोस् होइन, किनभने उसको इच्छा समुद्रमा पुगेर छचल्किने हुन्छ कि हामीलाई यो देश बनाउने हतारो छ। त्यसैले
विराटतामा मिसिने त्यो।
त्यसो भएकाले अदालतको बहस पैरवीलाई समय दिने भन्दा पनि यो राज्यका कुरा पनि छन्। अब धेरै कुरा त अदालतमा विचाराधीन मुद्दा छ, धेरै कुरा जोडेर मैले ताना त्रिकुटा बनेर तपाईँहरूसँग भने भने फेरि त्यसले विभिन्न अर्थ लाग्ला, त्यसैले अहिले त्यसमा नजाउँ,
अब यसो भनौँ न, पर्सि तपाईँहरूको बाँकी छ, जाहेरीवालाका तर्फबाट पनि थपियो भने त्यो पनि होला, अनि त्यसपछि फेरि जवाफ दिनुपर्ने छ। त्यो हुँदा पर्सि नटुङ्गिने सम्भावना कति देख्नुहुन्छ?
त्यो सम्भावनाको कुरामा नलागौँ। अहिले हामी के लागौँ भने पर्सि टुङ्ग्याउनु पर्छ भन्ने सन्दर्भको मानसिकता लिएर तपाईँ हामी बिदा हौँ। त्यस पछाडि पर्सिका कुरा पर्सि तपाईँ हामी छलफल गरौँला। सायद हरेक दिन अनिर्णयमा टुङ्गिँदैन, कुनै न कुनै बिहानीहरू निर्णयका लागि पनि तम तयार हुन्छन्।
आशा अपेक्षाको विषयमा थोरै कुरा गरौँ।
आशा र अपेक्षा यी दुइटै चिज मान्य न्यायाधीशज्यू समक्ष छोड्नुहोस्। उहाँले गर्ने फैसला, उहाँले गर्ने आदेश सबैले मान्छौँ, मान्नुपर्छ। यो नै हाम्रो चाहिँ अन्तिम विकल्प हो, अदालतै अन्तिम विकल्प हो। त्यसैले अदालतबाट हुने आदेशको सन्दर्भमा अहिले धेरै विवेचना नगरौँ।
हुन्छ। अधिवक्ता भूमिनन्दन चुडाल हामीसँग हुनुहुन्छ, उहाँसँग हामी थोरै कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार नमस्कार हजुर।
भनेपछि अब कम्तीमा पनि 2 दिन त उहाँले हिरासतमा बिताउनु पर्ने भयो होइन?
होइन, हामीले भन्नुपर्दा 2 दिन अब बिताउनै पर्ने भयो। त्यो एउटा के भन्छ नि, सर्वसाधारण नागरिकले ठगी गरेको केसमा चाहिँ एकजना सरकारी वकिल तोकेर पठाउँछन्। अब यहाँ 13-13जना पठाएको हिसाबले हामीलाई पनि अचम्म लागिरहेछ क्या।
लम्ब्याउनु खोज्यो,
होइन, यो अब जे हुने त त्यहाँ अनुसन्धानका कागजहरू त श्रीमानले हेरेर वकिलले बहस नगरे पनि उहाँ श्रीमानले आदेश गर्नुहुन्छ नि। त्यो फ्याक्ट त उहाँ श्रीमानको हो नि त, जिम्मेवार त न्याय दिलाउने त श्रीमानको कुरा हो नि। उहाँ हामीले कानुन व्यवसायको तर्फबाट, वादीको कानुन व्यवसाय प्रतिवादीको कानुन व्यवसायको तर्फबाट लम्ब्याउँदा के हुन्छ भने त्यो थुनुवालाई असर पऱ्यो नि, थुनुवालाई असर पऱ्यो। थुनुवाको राइट भनेको त मानव अधिकार हनन त दुवैजनाबाट भयो नि त। अहिले वादी पक्षको वकिलले लामो समय लिइदिने अनि प्रतिवादीले छुट्याउँछु भन्दा पनि नदिने होइन। यो गर्नु चाहिँ के भन्दाखेरि राज्य अलि दम्बमा उत्रेको जस्तो लागेको छ है मलाई चाहिँ। म स्पष्ट भन्नुपर्दा राज्य अलि दम्बमै छ। जसरी पनि हामीसँग चाहिँ के छ भन्दाखेरि साधन स्रोत छ, त्यसलाई प्रयोग गर्छौँ अथवा दुरुपयोग गर्छौँ भन्ने हिसाबले गएको छ।
गयो होइन? अहिलेसम्मको अवस्था हेर्ने हो भने 13 जना सरकारी वकिलको तर्फबाट वकिलहरू यहाँ आउनुभयो, वरिष्ठ अधिवक्ताहरू, र फेरि जाहेरीवालाहरूको तर्फबाट चाहिँ 3 जना कि कति?
हजुर, जारवालाबाट 3जना छन्।
3 जना। यसरी हेर्दा 16 जना, उहाँहरूको त एउटै पक्ष त हो नि होइन?
हो, यता चाहिँ अब बसमा यता चाहिँ वकालतनामा 20भन्दा माथि परेको छ, तर बस त अब 4-5 जनाले गर्ने भन्ने सहमति गरेका छन्।
हो।
अब हामी पनि त्यसमा टाइम नलिने, श्रीमानहरू हाम्रो अग्रजहरूले बहस गरे त्यसैलाई ठिक छ भन्ने। किन भन्दाखेरि
भनेको तपाईँहरूले नाम त टिपाउनु भएको छ, तर तपाईँहरूलाई हतारो छ। रवि लामिछानेका तर्फबाट जे जतिले चाहिँ नि तपाईँहरूले बहस गर्नुहुन्छ, यहाँहरूलाई हतार छ, तसर्थ तपाईँहरू छोट्याउनुहुन्छ। दुईजना तिनजनाले प्रतिनिधिमूलक रूपमा तपाईँहरूको विचार राख्नुहुन्छ।
त्यो गरेर हो जति सक्दो चाँडो चाहिँ फैसला आदेश आओस् भन्ने हाम्रो विचार हो। सरकारको विचार चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्था गरेको कि यो टाइममा किन गर्ने होइन, टाइममा गरेर त यो छुटिहाल्यो भने हामीलाई पो असर पर्ने हो कि भन्ने खालको त्यो देखिन्छ।
ए भनेको एक दिन भयो नि दुई दिन भयो नि थुनौँ भन्ने।
अब यस्तो पूर्वपक्षमा पर्ने ग्यारेन्टी प्रमाणहरू भएको भए चाहिँ तपाईँको उहाँहरूले एक घन्टामै बहस जिताउनुहुन्थ्यो है। मैले भन्नुपर्दा है तपाईँको अब धरोटीमा छोड्ने खालको प्रमाणहरू देखेको कारणले वादी पक्षले पनि त्यो देखेको छ। मैले त स्पष्टै भनेको छु धरोटीमा छुट्ने प्रमाणहरू छन्, यथेष्ट। ती प्रमाणहरूलाई हेर्दा धरोटीमै छुट्छ। अब त्यो धरोटीमा छुट्ने मान्छेलाई अलिकति भयो भने हेरेसमेन्ट गरौँ, अलिकति लम्ब्याउँ भन्ने चाहिँ राज्यको देखियो, त्यो गर्नु हुँदैन थियो। कसैको माथि पनि त्यसो गर्नु हुँदैन थियो।
नै धरौटीमा अथवा सामान्य तारिकमा छुट्ने सम्भावना तपाईँले कसरी देख्नुभयो?
यो छुट्ने एकदम एक होइन
के प्रमाण छ र जसले चाहिँ उहाँलाई ठ्याक्क
होइन देखिँदा कस्तो भने अब उहाँ सहकारीको ऋणी चाहिँ होइन।
पूर्वपक्षमा नपठाउनु पर्ने त्यस्तो?
अब सहकारीका केही चेकहरू चाहिँ अब सबै धेरैजसो जीबी राईले ल्याएर छन्। अब केही चेकहरूमा उहाँको हस्ताक्षर देखिए भने त्यो लेनदेनमा उहाँले चाहिँ धरोटीमा छुट्ने हो, त्यो पैसा चाहिँ तिर्नुपर्ने होइन, केही सम्भावना हुन्छ। लिएको रहेछ भने त तिर्नुपर्छ नि त। तपाईँले पनि अब सहकारीबाट कुनै चेकमा पैसा लिएको रहेछ भने त्यो तिर्नुपर्छ। तर ठगी मेन गर्ने त तपाईँको जसले कागज गरेको छ, जसले यो ऋण चाहिँ मैले लगेँ भनेको छ, जसले यो म ऋण यति समयमा तिर्छु भनेको छ, अनि त्यो समय नागेर ऊ भागेको छ, फरार भएको छ, अनि ठग्ने त त्यो भयो नि त। त्यो
भनेको यही आधारमा रवि लामिछाने छुट्छन् भन्ने तपाईँहरूको विश्वास र यो कुरो वादीतर्फका वकिलहरूलाई पनि थाहा छ।
एकदम उहाँहरूलाई पुरा थाहा छ। उहाँहरू अब छेर छेर हेर्नुहुन्छ, 100% थाहा छ नि। त्यो त कानुन त सबैले हेर्ने हो नि एउटै। त्यस कारण कानुनले अहिले कानुनहरू कमजोर भएर त फौजदारी न्यायका अहिले डङ्गुर डङ्गुर चाहिँ संशोधनमा लगिरहेछ। किन भन्दा हामी कमजोर हुने भयो, हामीले बनाएका कानुनले, हामीले बनाएका संविधानले हामी कमजोर हुन थाल्यौँ भनेर संविधान संशोधनतिर पनि गइरहेछन्, कानुन संशोधनतिर पनि गइरहेछन्।
भनेको
त्यस्तो छ एकदम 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 त्यही
उहाँहरू ढुक्क हुनुहुन्छ रवि छुट्छन्, हदै भयो भने धरौटीमा छुट्छन्।
धरोटी छुट्छ भन्ने त्यो हिसाबले जति सक्दो अब अलिकति भए पनि अब बिदा छ भोलि, अब एक घन्टा ढिलो गरिदिँदा त भोलिलाई पर्सिसम्म हुने भयो अथवा पर्सिलाई निकोर्सी जाने भयो, त्यस्तो हिसाबले त्यो जसरी हुन्छ त्यो आश गरेको भन्दा परिणाम उल्टो आयो भने हेरेसमेन्ट होस्, ऊ चाहिँ अलिक डिप्रेसनमा जाओस् भन्ने खालको त्यो होला जस्तो लाग्छ है मलाई।
दुई दिन त थुनियो।
मान्छेलाई चाहिँ भित्र राखेपछि अलिक डिप्रेसन त त्यसै पनि हुन्छ, त्यो माथि पनि अलिक टर्चर दियो भने अलिक बढी डिप्रेसन हुन्छ। त्यो त नेताहरूले पनि पहिला भोगेको छ नि त, उहाँहरूले पनि भित्र भोगेर आयो।
रवि लामिछाने डिप्रेसनमा जाने खालका मान्छे चाहिँ छैनन् यसो हेर्दा।
अहिले त होइन अहिले हेर्दा त जाने जस्तो देखिएन, तर के भने उनीहरूले लान चाहिँ खोज्या हो भन्न खोजेँ मैले, लान चाहिँ खोजेको छ, त्यसरी बुझ्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो नाराबाजी सुरु भएको छ, नाराबाजी सुरु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध नाराबाजी प्रारम्भ भएको छ। दर्शक, रासोपा सभापति रवि लामिछानेलाई बाहिर निकाल्न हम्मे हम्मे परेको छ। दर्शकबिन, यो भिड ठेकी नसक्नुको भिड यहाँ जम्मा भएको छ अदालत परिसर वरपर र रवि लामिछानेलाई यहाँबाट बाहिर निकाल्न हम्मे हम्मे परेको छ। यो हेर्नुहोस्, रवि लामिछानेलाई निकालिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, रवि लामिछाने, रासोपा सभापति रवि लामिछानेलाई यहाँबाट लगिएको छ।